सँग लड्दै।
हेलो गाइस, नमस्ते। म प्रदीप विश्वकर्मा। Welcome to my new video. आज चाहिँ म सुन्ताखानको डाँडातिर आएको छु। साथमा हाम्रो सबैको प्रिय भाइ गणेश विश्वकर्मा हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै दुर्लभ दाई साथसाथै जीवन दाईसँग केटिएम आउनुभएको छ र उहाँको एउटा नयाँ गीत भर्खरै मात्र उडिजाने बन्चरी युट्युबमा रिलिज भइसकेको छ। म गणेश भाइसँग केही कुरा गर्न गइरहेको छु। सुनि हेलो भाइ।
हेलो।
नमस्ते।
नमस्ते।
के छ भाइ?
ठिक छ दाइ।
अनि कस्तो महसुस भइरहेछ भाइ, काठमाडौँ फर्स्ट पटक आएको छौ?
मलाई राम्रै अनुभव भइरहेको छ।
अनि भर्खरै तिम्रो नयाँ गीत युट्युबमा रिलिज भएको छ है?
यस।
गीत कुन रे?
उडिजाने
बन्चरी है। त्यो गीत भाइको युट्युब च्यानल, कुन युट्युब च्यानलबाट पोस्ट भएको छ है?
मेरो गीत चाहिँ दुर्लभ क्रिएसन युट्युब च्यानलमा भएको छ।
पोस्ट भएको छ है। सबैले गएर
हेर्न नभुलिदिनु होला मेरो गीत र साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
अनि गणेश भाइ, कस्तो महसुस भइरहेछ त, काठमाडौँ फर्स्ट पटक आउनु भएको छ है?
मलाई यस्तो फिल भइरहेको छ कि गाउँ हेरी, त्यो सहर बजारहरू हेर्दाखेरि।
खुसी लागेको छ है फर्स्ट पटक। अनि घरतिर मम्मी, बुवा, दाइ, दिदीलाई कति मिस गरिरहनु भएको छ?
म निकै धेरै मिस गरिरहेको छु।
हो, अनि हजुर घर गाउँमा गीत गाउने मान्छे है, अनि आज यहाँसम्म दुर्लभ दाइले ल्याइदिनु भएको छ, जीवन दाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, दुर्लभ, जीवन?
मलाई चाहिँ उहाँ दाईहरूले यहाँसम्म ल्याइदिएकोमा धेरै धेरै धन्यवाद छ। र साथसाथै हाम्रो साथसाथै गीत गाउने अवसर दिइसक्नु भएको छ हाम्रो दुर्लभ दाईले। धेरै धेरै धन्यवाद छ हाम्रो दुर्लभ दाईलाई। र दुर्लभ दाई सँगसँगै हाम्रो जीवन दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि गणेश भाइ, तपाईँको भर्खरै युट्युबमा उडी जाने बन्चरी रिलिज भइसकेको छ है, यहाँ नि तपाईँले छोटो सुनाउन मिल्छ?
मिल्छ।
सुनाइदिनुहोस् न।
उडी जाने बन्चरीको घर हुन्न रहेछ, तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन भन्ने कुनी भर हुन्न रहेछ, तिमी बिना बाँच्दिन भन्ने कुनी भर हुन्न रहेछ। नमस्ते।
धन्यवाद। हाम्रो गणेश भाइसँग मैले छोटो मिठो थोरै कुराकानी गरिसकेको छु। कस्तो लाग्छ, युट्युब च्यानलमा गएर हेर्नु होला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र साथसाथै हाम्रो गणेश भाइको गीत रिलिज भइसकेको छ, दुर्लभ क्रिएसन युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुलिदिनु होला। हस्, धन्यवाद।